हेलो गाइज, के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ? म आज दोकानमा बस्दा बस्दै थाकिसकेँ। यो दोकानमा कुरेको व्यापार पनि छैन, मान्छे पनि छैनन्। बुढी चाहिँ माथि कोठामा गइकिन्, अहिलेसम्म आइदिएनन्। जाऊँ त बुढीदेखि के गर्नु लाग्छ नि हेर्न जाऊँ है त। हुन्छ, म तपाईँहरूलाई पनि लिएर जान्छु। मेरो ब्लगमा हजुरलाई धेरै धेरै स्वागत छ। यहाँनिर चाहिँ भर्याङ हो, अलि अँधेरो अँधेरो छ है, यस्तै छ दोकानमा। तल एक्लै छोडेर आएको, बुढीले के गर्दैछु हेर्नुपर्छ। म यहाँ ढोका ढकढकाउँछु है। हेलो सुन, के छ हालखबर?
के छ?
के गर्दैछौ?
कस्तो गरेको भन्ने यो नि।
भ्याइयो गइहाल्यो। कोठा सफा गर्दैछिन् अरे, के गर्दैछिन् भनेर आएको। तिमी नभए त यार तल बस्न नै नलाग्ने, के गर्नु?
छ नि त तपाईँको हातमा।
ए हात तातो पनि तातो हुन्छ, मैले छोड्दा तातो हुन्छ साथीहरू। हात पनि हात समात्दा समात्दा हातै गल्ने भइसकेको छ यार। ए माथिको स्थिति नै यस्तो छ। यहाँ त्यो पनि अलिकति बिग्रिएछ, यसलाई अलिकति मिलाइदिनु पऱ्यो। ग्यास चाहिँ हेर्नु त, मान्छे बसेर यस्तो गर्छन् यार, के गर्नु। हाम्रो यो बाल्कनी हो, बाल्कनीमा चट्ट बसेर तपाईँले खानु सक्नुहुन्छ। बाहिरको माहौल यस्तो छ है। के गर्दै हो? दिउँसोको लागि सेटअप हो यो चाहिँ। अलि गर्मी सिजन छ, फ्रिजमा भेजिटेबल राख्ने हो। भित्र अँध्यारोमा बत्ती बाल्नु पऱ्यो, अर्को बत्ती बाल्दा नि दिउँसो अलिअलि एकछिन भइहाल्यो चटनी। यो फ्रिज पग्ले छैन है,
सफा चाहिँ हो।
आइस पग्ले छैन। गाजर त्यहाँ छ, गाजर टोकिरहेको। के बसालेको हो त्यो?
चाउमिन बोलाउँदै हो।
ए चाउमिन बोइल हुँदैछ साथीहरू। चटनी। फ्रिजमा के हुन्छ त? फ्रिजमा मोमोको एउटा खाली रहेछ, तल मोमो छ, यता प्लास्टिकमा मोमो छ, यता दुधहरू छ है साथीहरू। यो डस्टबिन यो भइहाल्यो। यता सरसफाइ भोलि आज फ्रिज सफा गर्छु भनेर धम्मर दुध खोसिरहेको छु नि। यहाँ आइस जमेर हेर्नु त कस्तो भइरहेको। म गिलासहरू मैले लर मिलाउनु थियो आँटेको। हौ काम धेरै छ। यो काउन्टर
समितिले दिन्छु मैले कुनै एक दिन पतिले यसो गर्नु भएको कहिले पनि दिँदैन। उनीहरूले भन्दै हिँड्ने, उनीहरूले भने तपाईँको हुन्छ भने मजा भइरहेछ होइन, कुनै जिन्दगीमा यसो गर भनेर मसँग सल्लाह गरेँ। कुनै आफैले सल्लाह नगरेको भने त्यो न म मर्दा आउनु पर्ने, न त्यो मर्दा जानु पर्यो।
चिसो पनि छ।
बाहिरको पोचा किन बाहिर
पोचा हाम्रो पोचा हो, मैले त्यहाँ सुकाइदिएको कि त्यहाँ बाहिर पोचा सुकाएको थिएँ, उसको पोचा हो भने त
तपाईँ जता गएको त्यही फोटो खिच्न थाल्नुभयो।
जता गयो त्यता, तिमी जता गयो त्यतै त हो म पनि, होइन त। ल भन्नुहोस्, तपाईँहरूको दिन कसरी बित्दैछ? हाम्रो त यसरी बित्दैछ, कुर्सीमा बस्ने। बुढीले बोलेर हाय हाय।
हेलो, हाम्रो बुढोलाई फेरि भ्लगिङको भूत चढिरहेको छ, सबैले सपोर्ट गरिदिनु होला। त्यही नै हो, अरू त के भन्न सकिन्छ र?
अरू केही भन्नु छ कि?
केही छैन अरू।
मोबाइलकै सहारा त हो। यस्तै साथीहरू, काउन्टरमा छ हाम्रो फोटो।
अहिले बिहानको दिनको 12:30 बज्दैछ, खाजाको टाइम पनि बिस्तारै चल्दैछ।
किचनमा रेडी भएछ उनीहरू चाहिँ। अब कस्टमर आउनु भएछ भने खाजा बनाइदिने काम हो।
किचनमा रेडी हुँदैछ, रेडी पनि भइसक्यो हो। अब खाजा आएपछि सबै रेडी गर्ने हो, सबै पकाएर दिने हो। सामान रेडी छ, मोमो स्टिम गर्नुपर्छ, चाउमिन बोइल गरेर रेडी नै छ। ए अच्छा, अब तिमीले के भयो?
खै पनि तपाईँले क्यानमा के हेर्नुभयो?
ल तिमी माथि गएर भुलेर हो कि गराउने हो?